ओम श्री परमात्मने नमः। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब तथा फेसबुक च्यानल र आजको विषय रहेको छ प्रशस्त धन। धन कसलाई कमाउन मन छैन होला र? हामीहरू जति पनि मेहनत गर्छौँ केवल साँच्चै साँच्चै भन्ने हो भने धन आर्जन गरेर सुख भोगका निमित्त गर्छौँ। यदि हामी अध्ययनै गर्दैछौँ, पढाइ नै गर्दैछौँ भने पनि केही पढेर नयाँ कुरा सिकौँला भन्ने हाम्रो मनमा भाव हुँदैन। केवल राम्रो पढियो भने राम्रो काम पाइन्छ, तात्पर्य राम्रो पैसा कमाइन्छ, जीवन निर्वाह राम्रोसँग हुन्छ। हाम्रो सोचाइ यही हुन्छ। र आज यसै विषयमा म तपाईहरुलाई केही कुरो मैले जानेको सुनेका किताबहरूमा पढेका कुरा बताउन गइरहेको छु, नीतिको कुरो बताउन गइरहेको छु। प्रशस्त धन कसरी कमाउन सकेला? मित्रवर्ग, चुट्की बजाएर कसैले पनि धन कमाउन सक्दैन। सबैले मेहनत गर्नै पर्छ आफआफ्नो ठाउँबाट। र सबैभन्दा सजिलो उपाय के छ र एउटा हामी के गल्ती गर्छौँ भने सबैभन्दा सजिलो धन आफूले कति धन कमाइन्छ त्यसको 20% कमसेकम आफूलाई हामीहरूले पे गर्नुपर्ने हुन्छ। ज्ञानी र विद्वतजनहरूको जति पनि धनाढ्य व्यक्तिहरूको पुस्तकहरू, उहाँहरूको लेखहरू पढ्नुपर्ने हुन्छ। उनीहरूले आफूलाई पे गरेका हुन्छन्। जस्तो उदाहरण, मैले कहीँ गएँ, काम गरेँ, मैले पैसा पाएँ, त्यो पैसा म अनेकतिर खर्च गर्छु। मेरो ऋण तिर्नु छ कि धन जोड्नु छ कि आदि इत्यादि, सुन चाँदी किन्नु छ कि गाडी घोडा किन्नु छ कि, यसमै म खर्च गर्छु। तर वास्तवमा मैले आफूलाई काम गरे बापत चाहिँ मैले कति हाजिरा दिएँ? प्रत्येक काममा कम्तीमा पनि 20% आफूले आफूलाई पे गर्नुपर्छ भनेर ज्ञानीजनहरू भन्नुहुन्छ। र त्यो 20% आफूलाई पे गरेको पैसा फेरि जम्मा भएपछि कुनै ऐश्वर्य सुख भोगको सामानमा खर्च गर्न पनि मिल्दैन। त्यो 20% आफूलाई पे गरेको पैसा यस्तो ठाउँमा इन्भेस्ट गर्नुपर्छ जसले आफूलाई फेरि मुनाफा दियोस्, त्यहाँबाट आओस्, केही न केही आउने बाटो बनोस्। यदि यसरी हामीहरूले आफूले आफैलाई पे गर्न थाल्यो भने अवश्य पनि हाम्रो दिन सुध्रेर जान्छ, हामी नर्मलबाट निकै माथि उठिहाल्छौँ। र यो केवल मेरो भनाइ होइन, नीतिमा पनि यस्ता भनाइ आउँछन् भने अरू अरू धेरै धनाढ्य व्यक्तिहरूको लेखमा पनि यी कुराहरू पाइन्छन्, जो मैले थोरै छोटो भिडियोमा तपाईहरुलाई बताइसकेको छु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहे। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।